काठमाडौँमा भारी वर्षा साथसाथै हिमपात पनि। काठमाडौँमा यति धेरै हिउँ पर्यो कि असिना पर्यो कि असिनाको वर्षा, ठाउँ ठाउँमा असिनाको थोप्रो देख्न सकिन्छ। यतिखेर हाम्रो शुभम ब्रोडकास्टिङका रिपोर्टर आशिक राई पनि व्यस्त हुनुहुन्छ
Thank you sir.
खिच्नको लागि।
रिमझिम वर्षा, रिमझिम वर्षा परेर केही
कन्टेन्ट हामीले यहीँ बनाउनु पर्यो के गर्ने?
यो त हेर्छ गर्दैन भन्ने बेलामा
हाम्रो साथीले गएर बरफ जमाउनु भयो। हामी यतिखेर काठमाडौँको भारी वर्षाका कारण र हिउँ परेको कारणले गर्दा, विशेष गरेर असिना परेको कारणले गर्दाखेरि हामी एउटा रेस्टुरेन्टमा ओत लगाएर बसेका छौँ। उपासी बगैँचा रेस्टुरेन्ट एन्ड बारमा हामी यहाँ ओत लागेर बसेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ,
यहाँ राख्नु, यहाँ राख्नु, यहाँ राख्नु।
हिउँको डल्लो, हिउँको डल्लो, हिउँको डल्लो हाम्रो सचिनजीले हिउँको डल्लो पार्नुभएको हो।
हिउँको डल्लो।
त्यस्तै गरेर आशिक राईजीले भिडियोमा क्याप्चर गर्दै हुनुहुन्छ, देख्न सकिन्छ यहाँ भिडियोमा आशिक राईजीले भिडियो खिच्दै हुनुहुन्छ। आजको यस काठमाडौँमा चाहिँ भारी वर्षाको कारण हिउँ परेको छ र असिना परेको छ। असिनालाई चाहिँ नि भगवान् शाहले पनि उचाल्ने प्रयासमा हुनुहुन्छ, उचाल्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ आशिक राईजीले पनि भिडियोलाई क्याप्चर गरिरहनु भएको छ। हामी एउटा रेस्टुरेन्टमा बसिरहेका छौँ। यतिखेर निकै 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 ठुलो वर्षा भइरहेको छ।
यो आयो बाहिर
बस्नु कुर्सी जाने बस्नु होइन,
अवस्था हो।
त्यसरी ठाडो नबस्नु। होटलको मान्छे पनि चिन्तित हुन्छ क्या, किन त मेरो बस्ने सिटहरू पो राम्रो छैन क्या हो भनेर। यहाँको रेस्टुरेन्टको मान्छेहरू हामी यसरी उभियो भने त हाम्रो सिट ठिक छैन क्या हो भनेर भोलि चिन्तित गर्छ उहाँहरू।
हो है।
सदुपयोग गरिदियो भने पो उनीहरू पनि खुसी हुन्छ, हाम्रो सिट निकै कम्फर्टेबल रहेछ भनेर।
राम्रो देखेको है बाहिर पानी पऱ्यो बेलामा पुरा राम्रो देख्दो रहेछ।
म त्यहाँ गएको रहेछ, म पनि आउँछु कि भनेको
त्यो त तपाईँको स्टाइल बुझिहाल्यो।
त्यो के भरे पानी खानु हुँदैन, त्यही भएर पनि फ्याँकिदिनु भयो, फुटाउनु भयो आयो। तिम्रो उल्टो उल्टो नबोल न।
फ्याँकिदिनु पो भएको।
लेन्स पछाडि हाल्नु लेन्स पछाडि लिनु त्यो त एउटा मात्रै आउँछ, त्यो मात्रै बडी मात्रै आउँछ, बडी आउँछ, लेन्सको पछाडि कति अर्को 5 लाखको चाहिँ मगाएको छु।
बडी मात्र आउँछ।
त्यो बढी त 1 करोडसम्म हाल्नु छ। त्यही भएर मलाई कस्तो भने टिकटक दामी मान्छेलाई देखाउने दारा हुन्छ ठुलो
तपाईँले हेर्न सक्नुहुन्छ मनोरम दृश्य भिडियोमा हेर्न सक्नुहुन्छ।
आज चाहिँ नि निकै बर्खा भएको छ बिहिबारको दिन। यहाँ काठमाडौँमा चाहिँ नि पानी, त्यस्तै गरेर ठुलो पानी अनि त्यसपछि हिउँ र असिना परिरहेको देख्न सक्नुहुन्छ। यतिखेर हामी भिडियो सुट गरिरहेका छौँ। युएन पार्कको छेउछाउमा हामी छौँ। तपाईँले हामीलाई सुन्नको लागि www.radioshubham.com, त्यस्तै गरेर www.radiosalamnamaste.com, त्यस्तै गरेर www.radioindrawati.com र त्यस्तै गरेर www.radiojanmakundali.com login गरेर यहाँले विश्वको कुनै पनि ठाउँबाट हामीलाई सुन्न सक्नुहुन्छ। र हामीलाई हेर्नको लागि Shubham Broadcasting Private Limited YouTube channel subscribe गर्नुहोला, लाइक गर्नुहोला अनि भिडियोहरू सेयर गर्नुहोला। यति भन्दै आजको यो भिडियोबाट हामी बिदा माग्न चाहन्छौँ। सम्पूर्ण युनिट हामी बिदा माग्न चाहन्छौँ। हामीलाई बिदा दिनुहोस्। हस्त, नमस्कार, शुभ दिन।